बिहे भएको छोडेर जाँदैछ, के हुने हो कसो हुने हो भन्ने समयमा हुन्छ सर। मलाई पनि नराम्रो त लाग्यो, भर्खरै बिहे गरेको दुलहीलाई छोडेर जाने मन त थिएन। सबैको हेरेर चित्त बुझाउने हो। हे जिन्दगीमा तेरो र मेरो मरेपछि ढुङ्गाको चौफेरो है, कलधारा पानीको पानीको हो, भर हुने रहेनछ है यो जिन्दगानीको। हजुर 2 महिना भयो आएको, 2 महिनामा बिदा भइयो, अब जानु पर्यो।
हामीले चाहिँ जोडी नै जानु होला भन्ने सोचे, तर एक्लै जान खोज्नु भएछ।
जोडी अलि पछि आउनुहुन्छ, आउँछिन्, म चाहिँ आज हिँडेँ। मेरो मात्रै होइन सर, सम्पूर्ण नेपालीको पीडा हो यो चाहिँ। अब सधैँभरि परिवारसँगै बस्ने जाने भन्ने छैन। अब परिवार छोडेर, छोराछोरी छोडेर, भर्खर जन्मेका बच्चा बच्ची छोडेर पनि गएको हुन्छ। अब वैदेशिक रोजगारीमा छु, भित्र जाने बेला पनि भयो। आउँदै आएको म्युजिक भिडियो हो, कलधारा पानीकोलाई सबैले माया गरिदिनु होला। 2 महिनामा 1 महिनासम्म चाहिँ विवाह गर्ने केटी खोज्न लाग्यो सर। विवाह भयो, रमाइलो भयो, त्यसपछि अब त्यही हो, छोडेर फेरि अब जानु पऱ्यो, कर्म गर्नु पऱ्यो। देशमा रोजगारीको अवसर छैन, नभइसकेपछि जानै पऱ्यो, खोज्नै पऱ्यो, रोटी खानै पऱ्यो सर। पहिलो कुरो त सर परदेशीको बसाइको टुङ्गो हुँदैन सर। म यति 2 वर्ष बस्छु भनेर 2017मा गएको, अहिले 8 वर्षको जीवन चाहिँ मैले दुबईमा बिताइसकेँ, अझै कति हो थाहा हुँदैन। परदेशीको यति वर्ष बस्छु, यति काम गरेर आउँछु भन्ने चाहिँ भनाइ मात्र हो सर, त्यो चाहिँ हुँदैन। तर सबैको त्यही नै हो। अब जे होस् आउँदै वाइफलाई पनि 10-15 दिनपछि चाहिँ बोलाएको छु, आउँदैछ। म पनि विवाह गरेको आज 20 दिनमा नै छोडेर जाँदैछु सर, के गर्ने यस्तै हो।
ठ्याक्कै 20 दिन मात्रै भयो है।
20 दिन मात्रै भयो।
जस्तो ससुराली जाने, के दुलान फेर्ने, यो सबै प्रक्रिया सकेर जाँदै हुनुहुन्छ।
एकदम छिटो छिटो दुल्हन फर्काउने, भेट्न जाने, आफन्तीकोमा जाने एकदम छिटो छिटो भयो अनि सकेर चाहिँ अब जाँदै।
तपाईँ जस्तो नेपाल बसाइ कस्तो रह्यो समग्रमा यो 20 के 2 महिनाभित्रमा अब चाहिँ कस्तो रह्यो थोरै भन्नु।
अब 2 महिनामा 1 महिनासम्म चाहिँ विवाह गर्ने केटी खोज्न लाग्यो सर। विवाह भयो, रमाइलो भयो, त्यसपछि अब त्यही हो, छोडेर फेरि अब जानु पऱ्यो, कर्म गर्नु पऱ्यो। देशमा रोजगारीको अवसर छैन, नभइसकेपछि जानै पऱ्यो, खोज्नै पऱ्यो, रोटी खानै पऱ्यो सर, यस्तै छ।
जस्तो यो परिस्थितिहरू कहिलेकाहीँ यो देशमा, यही देशमा केही गरौँ, यही देशमा बसौँ भन्ने हुँदा हुँदै पनि यो आफ्नो सर्टेन समय मात्रै बिदा लिएर आउनुपर्ने र जानुपर्ने अवस्था बन्दा चाहिँ कतिको दुःख लाग्छ एउटा नेपाली भएको नाताले।
एकदमै दुःख लाग्छ। तपाईँले हेर्नु न, अब बिहानदेखि बेलुकासम्म यो एयरपोर्टको यो भिडभाड तपाईँ देख्न सक्नुहुन्छ, कति भिड छ यहाँ। देश यसरी रित्तिँदै गएको छ। अब सबैको त्यही छ सर, आफ्नो मात्रै छैन, सबै छोडेर जानुपर्ने छ। त्यसै गरी हामी पनि जाने हो सर। अब यस्तै छ सर सबै।
अब मैले अर्को कुरा जोड्न चाहेँ, जस्तो यही बिचमा तपाईँले अस्ति केही दिन, 3 दिन कि 4 दिन भयो तपाईँको नयाँ गीत आएको,
कलधारा पानीको गीत आएको आज 4 दिन भयो, राम्रो।
त्यो गीत पनि एकदमै सुपरहिट भयो होइन। तपाईँको केटी माग्नेदेखि अन्तमा केटी पाएको, अझ उहीँसँग बिहे भएको पो बनाएको छ क्या भिडियो पनि होइन।
एकदमै जोसँग विवाह गरेँ उहीसँग रियलमा विवाह गरेको अन्तिममा राखेर हाम्रो यी नेपाल रोदीघर टिमले एकदमै लामो समयदेखि सोचेको अनुसारको काम गरेको थियो, एकदमै राम्रो चान्स दियो। यसको लागि चाहिँ हाम्रो राजन दाई, विष्णु दाई, बालकुमार दाईलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जस्तो यही गीतको लागि आएको हो कि जस्तो पनि भएछ कि, बिहे त एक त भइहाल्यो, बिहेपछि पनि यही गीतको लागि काठमाडौँ केही समय बस्नु भएको हो कि जस्तो पनि भएछ।
होइन सर, बिहेको त आफ्नै थियो, तर म दुबईबाट आउनुभन्दा अगाडि नै यसको चाहिँ तयारी भइसकेको थियो, यसरी गर्नुपर्छ भन्ने राजन दाईले भनिसक्नु भएको थियो, सोही अनुसार भएको।
तपाईँको नेपाल बसाइमा दुईवटा सफल काम भयो, एउटा गीत गाउनुभयो, दोहोरीहरू पनि धेरै गाउनुभयो, अर्को चाहिँ तपाईँले जस आफ्नो जिन्दगीको नयाँ यात्रा पनि सुरु गर्नुभयो होइन।
सर, विवाह पनि भयो, मेरो पनि भयो, बहिनीको विवाह पनि गरियो, प्लस चाहिँ अब एउटा गीत पनि खेलियो, म्युजिक भिडियो खेलियो, गीत गाइयो पनि, राम्रै भयो छुट्टीको बसाइ चाहिँ।
अब तपाईँको कति समयको बसाइ हुन्छ दुबई र परिवारसँगै लाने सोच चाहिँ जस्तो बुवा मम्मीले के भन्नुभयो, उतै लिएर जा भन्नुभयो कि होइन अब म एक्लै छु यतै राख्नुपर्छ भन्नुभयो?
पहिलो कुरो त सर परदेशीको बसाइको टुङ्गो हुँदैन सर। म यति 2 वर्ष बस्छु भनेर 2017मा गएको, अहिले 8 वर्षको जीवन चाहिँ मैले दुबईमा बिताइसकेँ, अझै कति हो थाहा हुँदैन। परदेशीको यति वर्ष बस्छु, यति काम गरेर आउँछु भन्ने चाहिँ भनाइ मात्र हो सर, त्यो चाहिँ हुँदैन। तर सबैको त्यही नै हो। अब जे होस् आउँदै वाइफलाई पनि 10-15 दिनपछि चाहिँ बोलाएको छु, आउँदैछ।
10-15 दिनपछि चाहिँ कसले बोलाउनु भयो?
वाइफले लिएर जानु, घुम 1 महिनाको लागि घुम्न मात्रै आउँछु भनिरहेको छ, आउँदै
ए उतै लिएर ए घुमाउने हो? ए भनेपछि अहिले चाहिँ तपाईँ एक्लै जानुभयो, यो अब 15 दिनपछि चाहिँ भाउजूलाई लिन आउनुहुन्छ एयरपोर्टमा?
लिन आउँदैन, आफै आउँछ।
तपाईँ त एयरपोर्ट त जानु पऱ्यो नि, दुबईको एयरपोर्ट त।
दुबई एयरपोर्टमा त जानै परेन अभियसली।
तर यो 15 दिनबाट तपाईँले कुरियर सँगै लिएर गयो भए के हुन्थ्यो होला र?
अलिकति जिम्मेवारी छ सर, हाम्रो सिन्दागा सिटी सेन्टरमा लेभल जिन्सको सोरुममा मैले हेरिरहेको छु, व्यापारहरूमा एक महिनाको लागिमै सकेर जान्छु भनेर 2 महिना गइसक्यो, त्यही भएर चाहिँ अब चाँडै जानुपर्ने भएकोले चाँडै जाँदैछु।
जस तपाईँलाई एकदम सपोर्ट पनि गर्नुहुँदो रहेछ त्यहाँको ओनरले होइन?
एकदमै सपोर्ट गर्नुहोस्।
के भन्नुहुन्छ उहाँले चाहिँ जस्तो वैवाहिक जीवनमा बाँधिहाल्यो अब चाहिँ आऊ भन्नुभयो कि के हो उहाँको चाहिँ?
होइन, त्यस्तो भन्नुभएको छैन विचार, बस्ने भए बस्छ भन्दा आफूले नै सम्झेर जानुपर्ने भएकोले जाने हो। व्यापार व्यवसाय भनेको सबैको एउटै आफ्नो सम्झेर गर्ने हो, त्यही भएर चाहिँ जानु लागिरहेको छ।
नयाँ गीत एउटा थोरै गाइदिउँ क्या?
हे जिन्दगीमा तेरो र मेरो मरेपछि ढुङ्गाको चौफेरो है, कलधारा पानीको पानीको हो, भर हुने रहेनछ है यो जिन्दगानीको। धन्यवाद, धेरैले माया गरिदिनु भएको छ यो गीतलाई चाहिँ, अझै पनि माया गरिदिनु भन्नुहुन्छ।
यो सुरुमा नचल्ला नचल्ला भन्ने सङ्केत देख्यो, पछि त यस्तो चल्यो कि जहाँ तहीँ यही गीत बज्न थाल्यो होइन?
मलाई एकदम खुसी लाग्यो, जहाँ हेर्दा पनि यो गीत बजिरहँदा चाहिँ मैले गाएको टुक्का सुन्दा चाहिँ एकदमै खुसी लागिरहेछ।
अझ विदेशीहरूले पनि टिकटक बनाएर पठाइरहनु भएको छ तपाईँलाई होइन?
धेरैले एकदमै माया गर्छ,
यसो अफ्रिकातिरको नागरिकहरूले बनाएको भिडियोहरू मैले हेरिरहेको थिएँ, तपाईँले हेर्नुभयो कि नै त्यो?
आइरहेको हेरिरहेको छु। हाम्रो विष्णु गिरी सर हुनुहुन्छ अफ्रिकामा, उहाँहरूको टिमले चाहिँ बनाएको थियो, एकदमै खुसी लाग्यो, एकदमै राम्रो बनाइरहनु भएको छ, सबैले माया गर्नुहुन्छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
जस तपाईँलाई अहिले चाहिँ थप सफलता चाहिँ गीत सङ्गीतमा पनि भट्टराई क्रिश्ने चाहिँ अलिकति कमेडी गर्न बाठा छन् भन्थे, तर गीत पनि मिठो स्वर रहेछ, गाउन पनि जान्ने रहेछन् भन्ने पछि धेरैलाई थाहा भयो होइन?
अब प्रयास गर्ने हो सर आफूले, अब मैले त प्रयास गर्ने हो, जस आधाले भए पनि मन पराइदिनुहुन्छ कि धेरैले मन पराइदिन्छ, पहिलाभन्दा सुधार भएको छ, राम्रो छ स्वर भनेर जस अहिले कमेन्टहरू देखिरहेको छु, खुसी लागिरहेको छ।
तपाईँले पहिला जस्तो पहिलो एल्बममा तिजको गीत गाउनुभयो होइन, तिजको गीतबाट सुरु गर्नुभएको तपाईँको यात्रा लगभग कतिवटा एल्बम भएछ अहिलेसम्म?
मैले स्वर भरेको चाहिँ 3वटा, एउटा दुबईमा नि भरेको थिएँ, 3वटा भयो। म्युजिक भिडियो खेलेको चाहिँ 2वटा, म्युजिक भिडियो प्लस आफ्नो भोकल राखेको चाहिँ 2वटा।
यो विवाह पनि तपाईँलाई एकदम राम्रो पनि भयो होइन, धेरैले बल्ल भट्टराई क्रिश्नेको विवाह भयो भने। जस्तो त्यो गीतमा अस्मिता डल्लाकोटीले कि कसले हो तपाईँको तालु भनेर, तालु भएको केटासँग बिहे गरिदिनु भनेर कसले रे कि स्पु सन्जेलले?
स्पु सम्झेलले बहिनीले त भनेको हो, त्यस्तो स्क्रिप्ट थियो, बालिका तामाङले नि भनेको, अनि एकजनालाई मैले मन नपराएको त्यस्तै खालको बनाएका थियौँ, एकदमै राम्रो भयो।
त्यो अगाडिको कमेडी पार्ट झन् त्यो 6-7 मिनट छ जस्तो लाग्छ होइन, 8 मिनट त्यो पुरै रमाइलो लिएछन् होइन, धेरैले सिरियलै जस्तो माने।
8 मिनट छ हाम्रो अगाडि, 8 मिनट सिरियल जस्तै नै छ त्यो चाहिँ। त्यसपछि चाहिँ अब दोरीमा गएपछि चाहिँ त्यहाँ भेटिन्छ भनेर बद्री पङ्गिनी दाई, अब आदरणीय दाईसँग म खेल्ने मौका पाएँ, एकदमै खुसी लाग्यो सर,
भनेपछि सिनियरदेखि जुनियरसम्म, जुनियरदेखि होइन सबै एउटा एक खालको सहकार्य चाहिँ भयो तपाईँलाई।
एकदमै सर। यो त अब लामो समयदेखि नेपाल रोदी घर टिमले चाहिँ धेरै मिहिनेत गरेर भएको हो। अब भन्नु न, म जस्तो एउटा साधारण दुबईमा गएर रोजगारी गरेर बसिरहेको मान्छे, अब बद्री पङ्गिनी मैले भेना भन्छु अहिले चाहिँ, उहाँको घरमा गएको छु, बस्ने मौका पाएँ, खाने मौका पाएँ, बसेर तपाईँको चाहिँ उहाँसँगै म्युजिक भिडियो खेल्नु, उहाँसँगै गीत गाउन पाउनु त मेरो लागि सर अब सौभाग्यको कुरा हो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण यति धेरै माया साथ सपोर्टको लागि चाहिँ सम्पूर्ण आम दर्शकहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you sir.
तपाईँको यो एउटा सफलताका कुरा रह्यो। मलाई एउटा कुरा जोड्न मन लाग्यो, जस्तो भट्टराई क्रिश्ने यो ठाउँमा आउनमा सबै साथीभाइ आफन्तहरूको साथ छ, दुबई गइसकेपछि त्यो यात्रा कतिको रहन्छ, सपोर्टहरू कतिको रहन्छ?
प्रयास त मैले गरि नै रहन्छु सर, अब प्रयास गर्ने हो, प्रयास चाहिँ म गरि नै रहन्छु। अब चाहिँ मन कतिले पराउनुहुन्छ भन्ने कुरोमा दर्शकहरूमा भर पर्छ, आफू चल्ने होइन सर, चलाउने दर्शकले हो। अब आफूदेखि गर्ने प्रयास हो, अरू चाहिँ रिमोट दर्शककै हातमा हुन्छ, कतातिर दर्शकहरूले रुचि राख्नुहुन्छ, कतिको मन पराउनुहुन्छ दर्शकको हातमा हुन्छ। सो माया गरिदिनुहोस् भन्न चाहन्छु।
अब थोरै देशको राजनीतिक अवस्थासँग जोडिन्छ है। तपाईँ आज एयरपोर्ट आउनुभयो, पहिलाभन्दा त्यो अलिकति विदेश जाने मान्छेहरूको त्यो कमी देख्नुभयो? किनभने यहाँ त टेकी साध्यै हेरी साध्यै हुनुहुन्थ्यो
2017मा यस्तो थिएन सर, म जाँदाखेरि यस्तो थिएन, धेरै बढेछ सर अहिले त।
हो।
विदेश जानेको लहर त बिहानदेखि बेलुकासम्म खुट्टा हाल्ने ठाउँ छैन, सबै मान्छेहरू विदेशैको लहर छ।
ए झन् चाहिँ बढेको होइन, तर अस्ति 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 तपाईँ आउँदाखेरि यहाँ टेक्ने ठाउँ हुन्न थियो, अहिले त कम भएको हेर्नुहोस् त।
होइन अलिकति हो मान्छे हेर्नु यति बेला भइसक्यो। बिहान पनि म एकचोटि आएको थिएँ, यहाँ कामले आएको थिएँ, उस्तै थियो।
ए हो,
अहिले पनि हेर्नुहोस् भिड भडाका छ, सबै मान्छेको विदेश जानेको लहर छ सर। अब नेपालमा केही पनि छैन। तपाईँ हेर्नुहोस् काठमाडौँमा म आज दिनभरि घुमेँ, जहाँ पनि ए मेरो त भिसाको भयो, त्यहाँ मेरो इमिग्रेसनमा काम पर्यो, त्यहाँ चाहिँ मेरो उताबाट एमबिसीले यसो भन्यो, योभन्दा अरू कुरै छैन, सुनिनँ सर मैले केही पनि।
ए
सबैको सोचमा त्यो छ। अब राजनीतिक अस्थिरता भनौँ, अब चाहिँ राजनीतिकमा भ्रष्ट नेताहरूकै कारणले भनौँ, यो चाहिँ एउटा छ। अब यसलाई चाहिँ कहिले सुध्रिन्छ?
तपाईँले जस्तो कतिको आशा पलाएको छ अहिले नयाँ नेताहरू पनि सरकारमा गएका छन्, रविजीहरू लगायतका नेताहरू होइन, अहिले केही गर्छु भनेर आँट गरिरहेका छन्। यो देख्दै गर्दा चाहिँ केही परिवर्तन होला कि यो देशमा भन्ने लाग्छ कि लाग्दैन? तपाईँहरूले त त्यहाँबाट नै एनालाइसिस गर्नुहुन्छ नि, दुबईमा रहेका नेपालीहरूले पनि यो विषयमा।
आशा त सर अब हिजो राजाले भएन, अब हामीले चाहिँ यो बहुदलीय राजाले लिएर आउनुपर्छ भन्ने भयो। माओवादीबाट मान्छेले आशा गरेको थियो, भएन। एमालेबाट आशा गर्यो, भएन। काङ्ग्रेसबाट आशा गर्यो, भएन। अब रवि लामिछानेप्रति मान्छेहरूको आशा छ। अब उहाँहरूले कतिको आशा त्यो जनताको त्यो विश्वासलाई पुरा गर्नुहुन्छ, यो चाहिँ जुन वितृष्णाबाट कसरी चाहिँ पार लगाउनुहुन्छ, त्यो चाहिँ अब उहाँहरूमा भर पर्ने कुरा हो सर। राम्रो गर्नुहोस् होइन, तपाईँहरू आउनु भएको छ, भ्रष्टहरूलाई जसरी समाउनु भएको छ, साँच्चीकै नै यिनीहरूलाई जेलमै राख्नुहोस्। यिनीहरूको जुन लुटेर राखेको पैसा छ त्यो आफ्नो हाम्रो सरकारको ढुकुटीमा राखौँ, देश विकास गरौँ भन्ने सोचो छ। युवाहरूलाई विदेश जानबाट रोकौँ। दुःख छ सर, तपाईँहरू देख्न सक्नुहुन्छ बिचरा भर्खर भर्खरको हाम्रो त्यो उमेर भयो, तपाईँहरू हेर्नुहोस् 18 वर्ष 17 वर्षका बिचरा भाइहरू भर्खरै चप्पल लगाएर आएको मैले 4-5 जना भाइहरू देखेँ यहाँनिर। यस्तो अवस्था छ सर। दिदीबहिनीहरूको हालत तपाईँहरू देख्न सक्नुहुन्छ, सबै खादा लगाएको छन्, सबै रोएका छन्। सम्पूर्ण दिदीबहिनीहरू समेत हाम्रो आफ्नै आफू त छन् न, दिदीबहिनीलाई समेत यो देशमा राख्न असमर्थ छौँ सर। हेर्नुहोस् यो भिडमा दिदीबहिनी भर्खर 16 17 18 20 वर्षको दिदीबहिनीहरू उमेर बढाएर पनि
अरूले किन जोड्नु, तपाईँ भर्खर बिहे गरेर 20 दिनमा तपाईँ विदेश जाँदै हुनुहुन्छ, यो पनि त दुःखदायी कुरा हो नि।
भए पनि हामी त पुरुष, अब दुःख त छ नै छ, सबैको छ, मेरो मात्रै छैन सर। म जस्ता लाखौँ छन् जानेमा चाहिँ। तर
तपाईँले छोडेर जाँदै गर्दा तपाईँको श्रीमतीको मन कस्तो भयो होला? अब त्यहाँ त उहाँ त नौलो भयो नि त उहाँको लागि त त्यो गएर होइन त।
एकदमै सर जसलाई पनि मन दुखिहाल्छ नि, किन नदेख्न, अब जाँदैछ भर्खर बिहे भएको छोडेर जाँदैछ, के हुने हो कसो हुने हो भन्ने समयमा हुन्छ सर। मलाई पनि नराम्रो त लाग्यो, भर्खरै बिहे गरेको दुलहीलाई छोडेर जाने मन त थिएन। अब सबैको हेरेर चित्त बुझाउने हो सर।
जस्तो अब यो देश बिगार्ने नेताहरूलाई सुधार्नका लागि के सुझाव दिनुहुन्छ?
सुधार्न भन्दा पनि अब तपाईँहरू सुध्रिनुहोस्, सबै एउटै भन्नुहोस्, यो आएर हेर्नुहोस्, यो भिडले तपाईँको मन अवश्य पनि खान्छ होइन। यो चाहिँ तपाईँहरूकै कारणले गर्दा भए हो, तपाईँहरूले किन गर्न सक्नु भएन? जुन यो राजनीतिक अस्थिरतालाई छोड्नुहोस्, राष्ट्रभन्दा ठुलो केही पनि छैन, राष्ट्रियताभन्दा ठुलो केही छैन। त्यस्तै हामी जनता आम सर्वसाधारण गरिब दिन दुखीभन्दा ठुलो यो देशको लागि केही पनि छैन। यिनीहरूलाई चाहिँ राम्रो गर्नुहोस्, आफ्नो फाइदाको लागि मात्रै राजनीतिक नगर्नुहोस् भन्न चाहन्छु।
अर्को कुरा, यो विकास चाहिँ कस्तो देख्नुभयो? पहिला तपाईँले अस्ति एयरपोर्टबाट बाहिर निस्किँदै गर्दा पनि भन्नुभएको थियो, मैले काठमाडौँ यति धेरै सुन्दर एयरपोर्ट यति राम्रो त कहिले बन्छ भन्ने सोचेको थिएन, त्यस्तो पो भएछ भन्नुभएको थियो। आज पनि यो एयरपोर्ट देख्नुभयो, जताततै सरसफाइदेखि लिएर सबै यो देख्दै गर्दा चाहिँ होइन अहिले अलिकति विकास चाहिँ भएछ भन्ने लाग्छ?
बाटोघाटोहरू काठमाडौँमा सफा भएछ, पहिलाभन्दा धेरै नै सफा भएको छ, जे कुरो भन्नुपर्छ। एयरपोर्ट सुध्रिएको छ, एयरपोर्ट रङ्गीचङ्गी छ, राम्रो छ एयरपोर्ट होइन। टर्मिनलहरू थपिएका छन्, पछाडि रनवेहरू छन्, जहाजहरू थुप्रै देख्न पाइन्छ, राम्रो छ सर। अब हेर्न एयरपोर्ट राम्रो भन्दा पनि यो जुन कलिला भाइ बहिनीहरू विदेश जाँदैछन्, यो देख्दा चाहिँ अलिकति मन नराम्रो लागिरहेको छ, मन दुखिरहेको छ।
यो चाहिँ सुध्रे हुन्थ्यो यो देशमा, जसले राज्य संयन्त्रहरूलाई सुधार्न लागिरहेछन् या म चाहिँ देश चलाउँछु भनिरहेछन्, राज्यको चाहिँ ढुकुटीमा बसेर देश चलाउँछु भनेर हिँडिरहेकाहरूलाई चाहिँ सुध्रे हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ है? त्यहाँ बस नेपालीहरूको त्यही अपेक्षा हुन्छ त्यहाँ होइन्जेलका।
एकदमै लाग्छ नि सर, सुध्रियो। त्यही नै हो, विदेशमा भएको नेपालीको अपेक्षा नै त्यही नै हुन्छ सर। हाम्रो देश बने हुन्थ्यो, हामीलाई पनि गएर केही गर्ने वातावरण बन्दै हुन्थ्यो भन्ने अपेक्षा हुन्छ सर सबै।
तपाईँको जस्तो यहाँ नेपालमा आएर तपाईँलाई कहिलेकाहीँ भन्छन् कि अब सबै नेतालाई गाली गरेको देखिन्छ, एकजना त रविजीलाई चाहिँ गाली गरेको कुनै पनि भिडियो देखिन्न भन्छन् क्या त्यहाँ।
यस्तो सर, मैले उहाँको बारेमा पनि भिडियो धेरै बनाएको छु होइन, यस्तो हो ऊ हो भनेको छु। अब उहाँ पनि अहिले एउटा पार्टीसँग मिलेर सरकारमा जानुभएको छ, 2 दिनपछि उहाँलाई लात हानेर निकालिन्छ। अब काम के हो र त्यो न्यायिक प्रक्रिया त मलाई केही पनि थाहा भएन, कसो हो के हो। अब यो खालको राजनीतिक छ सर, एक खालको राजनीति आफ्नो स्वार्थीय त राजनीतिक छ। अब त्यसबाट चाहिँ रविजी टाढा बसेर साँच्चीकै तपाईँले चाहिँ अब एउटा आशा भर्खर सबैले आशा गरेको छ, मैले मात्रै होइन, 3 करोड जनताले आशा गरेको छ। आशालाई नमार्नुहोस्, अगाडि बढ्नुहोस्, सत्यको चाहिँ मार्गमा हिँड्नुहोस्, अरू भ्रष्टहरूको पछि लागेर तपाईँको कुनै पनि नाम नआओस्, नमुछियोस् भन्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ त्यो अपेक्षा हुन्छ है,
मलाई मात्रै होइन सर, लाखौँ करोडौँ युवाहरूको मनमा यही नै छ सर अहिले चाहिँ।
त्यहाँ रहेका दुबईका नागरिकहरूले चाहिँ त्यो सोध्छन्।
एकदमै सोध्छन् सर, दुवै मात्रै होइन, जो मान्छे परदेशमा छ उसले यही नै अपेक्षा गरेको छ।
जस्तो तपाईँहरू
सबै हेरियो, अब तपाईँको पालो छ, केही गरिदिनुहोस्, केही राम्रो गरिदिनुहोस् भनेको छ।
बालेनप्रति पनि तपाईँहरूको त्यो खालको धारणा हुँदो रहेछ है त्यहाँ।
हुन्छ नि सर, किन हुँदैन, जसलाई नै हुन्छ सर, आफ्नो घर परिवार मन सबै यहीँ नै छ सर।
बालेनप्रति चाहिँ, बालेनको चाहिँ
अब बालेन सरको पनि राम्रो छ, सबैले मन पराउनु भएको छ, नेपालमा मात्रै नभए देश विदेश विदेशीले समेत चर्चा परिचर्चा गर्नुहुन्छ, एकदमै राम्रो छ सर। अब काठमाडौँ राम्रै बनाउनु भएको छ, प्रयास गर्दै हुनुहुन्छ, सरसफाइबाट सुरु गर्नुभएको यात्रा अब राम्रो छ, तपाईँहरू आफै देख्न सक्नुहुन्छ, सफा हुँदैछ, एकैचोटि त हुँदैन, यसै गरेर नै हुने हो भन्न चाहन्छु।
जाँदा जाँदै केही छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई भन्नुपर्ने?
सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई नमन गर्न चाहन्छु। अब वैदेशिक रोजगारीमा छु, भित्र जाने बेला पनि भयो।
आउँदै आएको म्युजिक भिडियो हो कलधारा पानीकोलाई सबैले माया गरिदिनु होला। दुबईमा बस्नेछु, केही गल्ती कमी कमजोरी भए माफ गरिदिनु होला पनि भन्न चाहन्छु। बोल्दाखेरि गल्ती भए माफ गरिदिनु होला। जसरी माया गरिदिनुहुन्छ यो मायालाई कन्टिन्यू गरिदिनु होला, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you sir.